क्लास 10 म्याथमेटिक्सको मेन्सुरेसनको यो क्वेसनलाई सल्भ गरौँ है। The given figure is of a combined solid object made with the combination of cylinder and hemisphere. यो अब्जेक्ट चाहिँ सिलिन्डर र हेमिस्फियरले बनेको छ। The total height of the solid is 17 cm. यसको टोटल हाइट 17 cm छ। And circumference of the base is 44 cm. यसको सर्कमफरेन्स चाहिँ कति छ त? 44 cm। Circumference हो भने यो के हो त? सर्कमफरेन्स के हुन्छ अरे? जहिले पनि सर्कल हुन्छ। भनेको सर्कलको सर्कमफरेन्स हामीलाई कति दिएको छ? 44 cm दिएको छ। Write the formula to calculate the volume of a solid object. पहिला दिएको चिजलाई लेखौँ त। हामीलाई दिएको चिज यही हो। हियर हामीलाई टोटल हाइट दिएको छ। टोटल हाइट भनेको सिलिन्डर र हेमिस्फियरको हाइट कति दिएको छ? 17 cm दिएको छ। र सर्कमफरेन्स दिएको छ। सर्कमफरेन्स कति दिएको छ त? सर्कमफरेन्स 44 cm दिएको छ। सर्कमफरेन्स के हुन्छ अरे? कुन सेपको हुन्छ? सिलिन्डरको सेप, सरी, सर्कलको सेप हुन्छ भने सर्कलको सर्कमफरेन्स निकाल्ने फर्मुला के हो? 2 pi r is equal to 44 cm। योबाट हामीले आरको भ्यालु निकालिदिइहालौँ है। 2 into 22 upon 7 into r is equal to 44 or 22 times 44 upon 7 into r is equal to 44 or आरको value कति हुने भयो? 44। यो 7 एउटा मल्टिप्लाई गरेर 7 upon 44, 44 र 44 क्यान्सल आउट भएर आरको भ्यालु कति भयो? 7 cm। आरको भ्यालु त आयो। अब सोधेको क्वेसनहरूलाई एन्सर दिउँला। त्योभन्दा पहिला सुरु एउटा कुरा बुझौँ है त। टोटल हाइट 17 cm छ। यसको रेडियस कति भयो त? 7 cm। Radius भन्नु, यसको रेडियस भन्नु यो पनि हो, यो पनि हो। यसको हाइट भन्नु रेडियस भनेको एउटै हुन्छ, 7 cm। Total हाइटबाट यदि मैले यो हेमिस्फियरको हाइटलाई अथवा रेडियसलाई घटाइदिएँ भने के आउने भयो त? हाम्रो सिलिन्डरको हाइट आउने भयो। सिलिन्डरको हाइट कति आउने भयो? 10 cm आउने भयो है त। हाइट अफ सिलिन्डर यति लेखिदिन्छु। हाइट अफ सिलिन्डर कति हुने भयो त? हाइट अफ सिलिन्डर हुने भयो 10 cm। ल, ए नम्बरमा सोधेको क्वेसनलाई एन्सर दिउँ है त। Write the formula to calculate volume of solid object. यो सोलिड अब्जेक्टको चाहिँ भोल्युम निकाल्ने फर्मुला। भोल्युम निकाल्ने फर्मुला के त भन्दाखेरि volume of cylinder plus volume of केसको त? हेमिस्फियर हो। भने भोल्युम अफ सिलिन्डर भनेको फर्मुला के हो? Pi r square h plus volume of hemisphere भनेको 2 by 3 pi r cube भयो नि हो। अब बी नम्बरमा सोधेको क्वेसन गरौँ। What is the volume of hemispherical part? Hemispherical पार्टको चाहिँ हामीलाई भोल्युम निकाल्नु छ भने अब भोल्युम अफ हेमिस्फियर के हो अरे? 2 by 3 pi r cube हो भने भोल्युम अफ हेमिस्फियर निकाल्ने फर्मुला भनेको 2 by 3 pi r cube भइगयो के र। भनेको 2 बाई 3 अनि पाई भनेको 22 upon 7 into 7को क्युब भनेको यसलाई डाइरेक्ट हान्न पनि पाइयो है त। नभए त 2 by 3 into 22 upon 7 into 7को cube भनेको 7को क्युब भनेको 343 is equal to माथि माथिलाई मल्टिप्लाई गरिदिउँ। 2 into 22 into 343, 15092 divided by 3 7 जा 21 भनेको कति? डिभाइडेड बाई 21 गऱ्यौँ भने 718.67 cm cube। हेमिस्फियरको भोल्युम चाहिँ यति आउँदो रहेछ, जुन चाहिँ हाम्रो क्वेसनमा पनि छ। र सी नम्बरमा पनि क्वेसन सोधेको छ हामीलाई, भोल्युम अफ सिलिन्डर र हेमिस्फियरलाई कम्पेयर गर्नु छ। अब तपाईँहरूले सिलिन्डरको भोल्युम निकाल्नु होला अनि हेमिस्फियरको निकाल्नु होला। हेमिस्फियरको निकालिसक्यौँ अनि त्यसलाई चाहिँ माइनस गरिदिनु होला है त। यो आइहाल्छ तपाईँहरूको।